नमस्कार साथीहरू, जस्तो कि मैले हिजो अस्ति बालेनजीलाई भनेको छु, अब मेरो श्रृङ्खलाबद्ध रूपमा मेरो स्वप्न म बालेनजीलाई सुनाउँछु भनेर। र बालेनजी, तपाईँलाई मेरो नमस्ते। यदि मेरो भिडियो तपाईँ भाटोमा पुगेको छ भने मेरो कुरा सुन्नुहोला, अथवा तपाईँका अरू जो छन् साथीहरू एक त मसले बालेन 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 हाई बालेन हाई बालेन गर्थे नि, उनीहरूले तपाईँ भाटोमा मेरो कुरा पुर्याउँछन् होला नि त, अब आशा गर्छु म। के छ भने तपाईँ भनेको चाहिँ अब आर्किटेक्चरल इन्जिनियर नेपालमा धेरै कम मात्रामा पाइन्छ भन्ने सुनेको छु, र म पनि एकदम ठुलो स्वप्नद्रष्टा। मैले जस्तो स्तरको स्वप्नहरू देख्छु धेरै कम मान्छे त्यस्तो स्वप्नहरू देख्छन् होला, म पनि त्यो स्तरको मान्छे हो। र जबसम्म सपना हेरिँदैन, जबसम्म चाहिँ स्वप्नको दृष्टि गरिन्न, सपना हेरिन्न, तबसम्म त्यसलाई व्यवहारमा उतारिन्न पनि। केही सपना देखिन्छ अनि यसो गरौँ न भनेर, अनि त्यसपछि त्यसलाई हामी व्यवहारमा लिएर आउँछौँ। राति सुतेको अवस्थामा जुन सपना देख्छौँ त्यसैलाई मात्रै सपना भनिन्न, दिउँसै पनि हामी जे सोध्छौँ केही गर्नको लागि त्यो एक किसिमको सपना नै हो। तर नेपालमा के गर्न सकिन्छ, नेपालको चाहिँ गाह्रो के हो, नेपालको समस्या के हो, कुन कुराले नेपाल पीडित छ भन्ने कुरा मलाई पनि थाहा छ, र त्यसको समाधान के हुन्छ। तपाईँको ठाउँमा म भए म के गर्थेँ होइन, एकदम दुई तिहाईको नजिक भएको अहिले तपाईँ प्रधानमन्त्री हुनुभएको नेपालको सरकार एकदम नजिक 182 होइन, र राष्ट्रिय स्वार्थको लागि, राष्ट्रलाई राम्रो गर्नको लागि कुनै कुरा विशेष गर्नु पर्यो भने तपाईँलाई दुई तिहाई पुर्याउन त्यति धेरै गाह्रो परिहाल्दैन। अहिलेको अवस्थामा 182मा अर्को दुई थप्न ठुलो कुरा त्यहाँ हुँदैन। धेरै अब त्यहाँ सांसदहरूले त्यहाँ आफ्नो बाचा पनि व्यक्त गरिसक्नुभयो। र तपाईँलाई म के भन्न चाहन्छु भने एउटा समस्या नेपालको, विशेष गरी इन्डियाका साथीहरू, भारतीय साथीहरू नेपालमा प्रशस्त मात्रामा आउँछन्, प्रशस्तै आउँछन्, किनभने हाम्रो सीमा खुल्ला सीमा हो। नेपालका पनि उता भारततिर जान्छन्, त्यो पनि हो, तर नेपालको तुलनामा भारतीयहरू बेसी आउँछन् कि भारतीयको तुलनामा नेपालीहरू बेसी जान्छन्, त्यसको आँकडा त पक्कै पनि तपाईँहरूसँग होला, नेपाल सरकारसँग अथवा भारत सरकारसँग पक्कै पनि छ, कोही न कोहीसँग छ। मेरो सामान्य बुझाइ, किनकि भारतको जनसङ्ख्या असाध्यै बेसी छ, नेपालको त्यस तुलनामा कता हो कता कम, त्यो भएको हुनाले नेपालबाट भारत जाने भन्दा भारतबाट नेपालतिर आउने बेसी हुनुपर्ने हो भन्ने मेरो बुझाइ छ। र विशेष गरी यता बिहारतिरका, उता उत्तर प्रदेशतिरकाबाट पक्कै पनि एकदम धेरै आउँछन्। किन आउँछन् भने बिहारतिरका त्यो छेउछाउका भारतीय साथीहरूको लागि नेपाल नै अमेरिका के, नेपाल नै अमेरिका उनीहरूको लागि सहज। त्यहाँ उनीहरूलाई तुरन्तै आफ्नो कुनै पनि बिजनेस व्यवसाय, सानो चिया दोकान, सानो सेलुन, सानो पान पसल, कुनै पनि कुरा त्यो गर्नको लागि उनीहरूलाई एकदम सहज, एकैछिनमा गरिहाल्छन्। प्रमुख रूपमा उनीहरूलाई सुरक्षा, बिहारतिर उनीहरूको सुरक्षा उनीहरूलाई साह्रै फितलो छ, त्यो तुलनामा नेपालमा उनीहरूलाई धेरै राम्रो। त्यसमाथि अब लामो समयदेखि उता भारतबाट आएका थुप्रै आफ्नै मान्छेहरू पनि नेपालमा भएको हुनाले अब उनीहरूलाई धेरै सजिलो भएको छ। जस्तो हामीहरूलाई अब अमेरिकातिर, नेपालका मान्छेलाई अमेरिका, अस्ट्रेलियातिर पहिलाको तुलनामा धेरै सहज हुँदै गएको छ। ठ्याक्कै त्यही स्थिति हो, ठ्याक्कै त्यही स्थिति हो। त्यसले गर्दा तर के भएछ भने अब नेपालकै मानिसहरूलाई त खुवाउन प्याउन गाह्रो भइरहेको छ, जागिर दिन गाह्रो भइरहेको छ, सामाजिक सुरक्षा आदि कुराहरू दिन गाह्रो भइरहेको ठाउँमा यता भारततिरबाट खुइ खुइ मान्छे आउने अनि विभिन्न तरिका अपनाएर नागरिकता लिने, परिचय पत्र लिने, विभिन्न सरकारी सुविधाहरू लिने कार्यले गर्दाखेरि भइरहेका नेपालीहरूलाई एकदमै गाह्रो। त्यसलाई कसरी रोक्ने त? खुल्ला सीमा छ, पुरै खुल्ला हो दुवैतर्फबाट, भिसा लाग्दैन, पासपोर्ट लिनु पर्दैन भनेपछि ठिक छ, भिसा लिनु पर्दैन कुनै पनि भारतीयले नेपालमा आउन अथवा नेपालीले भारतमा जान, पासपोर्ट पनि चाहिँदैन, ठिक छ। त्यो कुरालाई अब कुराकानी गरेर, भारतसँग कुराकानी गरेर त्यसलाई सुधार गरेर, संशोधन गरेर चाहिने भन्ने बनाउन सकिन्छ भने त्यतापट्टि लागौँ, होइन त्यो गर्न सकिन्न, त्यसले समय लिन्छ, लामो वार्तालाप चल्छ र जबसम्म त्यो हुन्न तबसम्म यसरी पनि गर्न सकिन्छ कि के गर्न सकिन्छ भने जति पनि भारतीयहरू नेपाल पस्छन् उनीहरूको ती सीमामै एउटा लगत राखिनुपर्छ। उनीहरूसँग आधिकारिक कागज लिनुपर्छ कि उनीहरूसँग आधिकारिक कागजको उनीहरूसँग फोटोकपी अथवा चाहिँ हिजो कम्प्युटरको जमाना छ, इन्टरनेटको जमाना छ, त्यति गाह्रो पर्दैन पहिलाको तुलनामा। पहिला कागजको एकदम थाक लगाउनु पर्थ्यो भने अब त्यस्तो आवश्यकता पर्दैन इन्टरनेट र कम्प्युटरको अहिलेको जमानामा, होइन। त्यसमा चाहिँ क्लाउड कम्प्युटिङ भन्छन्, होइन। अनि धेरै सुविधाहरू अब अहिले सहज हुँदै गएको छ दुनियाँमा यस्ता कुराहरूको लागि। त उनीहरूसँग आधिकारिक कागज लिनुपर्छ र आधिकारिक कागजमा विशेष गरी उनीहरूको उतापट्टि रासन कार्ड भन्छ, उनीहरूको नागरिकता, रासन कार्ड, यस्ता जुन कुराहरू छ त्यसको एकदम नै आधिकारिक रूपमा त्यो कुरा लिनुपर्छ र त्यसको लगत राखिनुपर्छ। जब जब जो जो आउँछ नेपाल प्रवेश गर्न खोज्छन् उनीहरूलाई कति दिन नेपाल बस्ने हो र कहिले फर्किने हो र नेपालमा उनीहरूको सम्पर्क सूत्र को छ, उनीहरू कुनै पनि सम्पर्क सूत्र बिना नै आएका हुन् कि कोही छन् नेपालमा, त्यस कुराको पनि जानकारी लिनुपर्छ। अनि सम्पर्क सूत्र कोही छ त्यस्तो केही भयो भने ठ्याक्क उनीहरूको फोन नम्बर आदि त्यहाँ लिएर राख्नुपर्छ, फोन नम्बर, इमेल, र उनीहरूलाई नेपाल प्रवेश गर्न दिइहाल्नुभन्दा पहिला फोन गरेर सोद्धा पनि भयो त्यो व्यक्तिहरूसँग, अथवा उनीहरूलाई तुरन्त जान दियो, उनीहरू कहाँ जाँदैछ नेपालमा, कुन ठाउँमा जाँदैछ, कुन होटलमा बस्दैछ, कुन साथीलाई भेट्न जाँदैछ, अथवा के के प्रयोजन के किन आएको, त्यो सबै कुराको राम्रो जानकारी लिएर तत्कालै त्यो व्यक्तिसँग सम्पर्क राख्नु पर्यो भने कहाँ सम्पर्क राख्न सकिन्छ भन्ने कुराको राम्रो जानकारी लिनुपर्छ। त्यसपछि त्यो व्यक्तिको सम्पर्क सूत्रसँग सिधै फोन गरेर हो होइन भनेर सोधपुछ गर्दाखेरि पनि भयो। उतिखेरै नेपालमा प्रवेश गर्न दिनुभन्दा पहिला अथवा उसलाई छोडिदियो, तत्काल छोडिदियो, किनकि त्यहाँ रोकेर राख्ने लामो भिड पनि हुन्छ, त्यो भिडलाई फेरि सम्हाल्न गाह्रो हुनसक्छ। जान दियो, जान दिइसकेपछि अनि त्यसपछि अब एउटा व्यक्तिले सुई सुई सोधपुछ गर्ने के हो कसो भनेर, यदि अब त्यो उनीहरूले दिएको जानकारी अनुसारले त्यो त्यो ठाउँमा त्यो त्यो व्यक्तिले उनीहरूको जिम्मा लिँदैनन्, थाहा छैन, त्यस्तो केही भन्छ भने त्यो व्यक्ति तुरुन्तै फिर्ता गरिनुपर्छ यता इन्डियातिर तुरुन्तै। त्यसको लागि प्रहरी प्रशासनको पक्कै पनि निश्चित रूपमा राम्रैसँगले हामीले सहयोग लिनुपर्छ। यो गर्न सकिन्छ, यो एकदम त्यो गर्ने बित्तिकै धेरै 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 त्यसमा चाहिँ ठ्याक्क त्यो थामिन्छ कि रोकथाम हुन्छ कि त्यो त्यस्तरी जसरी छाडा भएर अहिले उता आएका छन् त्यसरी आउन पाउँदैनन्। त्यसै गरी जस्तो भिक्षा माग्ने पनि आइरहेका हुन्छन्, त्यो भिक्षा माग्ने पनि त्यही गर्ने हो, त्यहाँ आउन दिने होइन, हामीले पटक्कै आउन दिने होइन उतै होइन। यदि उनीहरू पनि आउन चाहन्छन् भने उनीहरूसँग पनि त्यो हुनु पर्यो, नागरिकता आदि विभिन्न कुरा हुनु पर्यो। छैन भने छैन, हामीले पुरा नेपाललाई कुनै एकदम भिखारीहरूको चाहिँ अब जनसङ्ख्या भएको देश भनेर बाँकी विश्वलाई चिनाउन त खोजेको त होइन नि, त्यो नगर्ने, प्रश्न आउन नदिने। र भारत सरकारले पनि त्यसमा केही भन्न सक्दैन, भिखारी हो, भिक्षा माग्ने यता हेर्छ, किन उतै गएर माग्दा भइहाल्यो नि, पासपोर्ट लाग्दैन, भिसा लाग्दैन, ठिक छ, त्यो कुरा मानिएको हो, त्यो कुरा हाम्रो चाहिँ सम्झौतामा छ भने त्यसको मतलब यो होइन कि सबै भिखारी उठाउन पस्ने, यदि आउन खोज्दैछन् भनेर बाँकीसँगले भारतसँग गफ गर्न सकिन्छ भिखारीहरूको सम्बन्धमा। त्यस्तै जोगीहरू पनि कोही पनि र इन्डियाले पनि यो कुरा गर्न चाहन्छ भने ठिक छ, के भएर गरोस्, के फरक पर्छ, गरोस्, त्यो पनि राम्रो हुन्छ। अनि त्यसपछि बिस्तारै बिस्तारै यो पासपोर्ट र भिसाको सम्बन्धमा पनि कुराकानी गरेर एउटा राम्रो सहमतिमा पुगेर दुवै पक्षलाई राम्रो हुने गरी त्यो गर्दाखेरि भयो। त म बालेनजी तपाईँको ठाउँमा म भए म त्यो गर्ने थिएँ। यसरी राम्रोसँगले रोकथाम गर्न सकिन्छ, एकदमै राम्रोसँगले। अनि अर्को के पनि गर्न सकिन्छ भने जति पनि नेपाली हामीहरू छौँ, बसोबास छ हामीहरूको कुनै पनि सीमावर्ती क्षेत्रहरूमा, त्यो यो सीमामा चाहिँ बेसी हाम्रो जनघनत्व हुनुपर्छ। सीमामा जनघनत्व भएपछि त्यसैले पनि रोकथाम गर्छ, जसलाई पाए त्यसलाई आउन दिँदैन। उनीहरूले त्यहाँ यो ठाउँबाट यो यसरी मान्छेहरू पसिरहेको छन् भन्ने कुरा उनीहरूले रिपोर्टिङ पनि गर्न सक्छ। अनि जनघनत्व भइसकेपछि त्यो ठाउँमा निश्चित रूपमा हामीले प्रहरी पनि परिचालन त गर्नै पर्ने हुन्छ। प्रहरी परिचालन गरिसकेपछि अनि त्यहाँ प्रहरीले सुरक्षा प्रदान गर्छ, साथैमा उसले त्यहाँ हेर्ने ओर्ने निगरानी राख्ने काम पनि गर्छ। अब हिजो आज यो सीसीटीभी क्यामेरा अरू विभिन्न क्यामेरा आदिले पनि गर्न सकिन्छ। अनि ठाउँ ठाउँमा हामीले सेनाहरूलाई पनि त्यहाँ खटाएर राख्न सक्छौँ। त्यसरी आफ्नो देशको सुरक्षा हामीले निश्चित रूपमा गर्न सकिन्छ। यो त कस्तो हो भने मानिलिउँ अब व्यक्तिमा जाउँ न, व्यक्तिमा जाउँ, गोल्छा, चौधरी, दाहाल, रिजाल यी जति पनि छन् होइन, यिनीहरूसँग पनि त राम्रै मात्रामा यिनीहरूसँग पनि सम्पत्तिहरू त छ, नभएको होइन, जग्गा जमिन टन्न किनेर राखेका छन्, गिरीबन्धु होइन, चन्द्र ढकाल राखेका छन् त यिनीहरूले। त यिनीहरूले आफ्नो त्यो सम्पत्तिको सुरक्षा कसरी गरिरहेका छन्? कसैले घेरा बार, कसैले तार जाली, कसैले के, त्यहाँ कसैले वरिपरिको मान्छेले यसो पैसा दिएर हेर्दै गर्नु है भनेर गरेका छन् नि, होइन र? सबैको आफ्नो सीमा छ, आफ्नो जग्गा छ, मजाले गरिरहेका छन्। र त्यसमा कुनै किसिमको तलमाथि भयो, घुसपैठ हुँदाखेरि त्यसपछि नेपाल सरकारसँग, प्रहरी प्रशासनसँग उनीहरूले त्यसरी सहयोग लिएर पनि उनीहरूले गरिरहेका छन्। ठ्याक्कै त्यही कुरा हो। यो चाहिँ त्यो समाज स्तरमा हो, व्यक्ति विशेषमा, समाज स्तरमा, व्यक्ति स्तरमा। यो भनेको हामीले देश स्तरमा गर्ने हो, अन्तर्देशीय स्तरमा गर्ने हो, हामीले मजाले गर्न सक्छौँ। र त्यही हो, म चाहिँ तत्काल त म त्यही देख्छु। अब यसमा अरू पनि कुनै सरसल्लाहहरू आउँछ भने साथीहरूले राख्दाखेरि हुन्छ, यसमा यो यो कुराको अप्ठ्यारो पर्न सक्छ भन्ने साथीहरूले देख्नुहुन्छ भने त्यो पनि राख्दाखेरि हुन्छ। समग्रमा एउटा निचोडमा पुगौँ न हामीहरू। मैले जो जे भने त्यो अन्तिम हो, त्यसमा सरसल्लाह कुनै हुन सक्दैन, त्यसमा कुनै थपघट गर्न सकिन्न, कुनै समस्या आउन सक्दैन भनेर म दाबी गर्न चाहन्न, त्यस्तो केही पनि होइन। तर यो एकदम म राम्रो बाटो देख्छु कि, राम्रो बाटो देख्छु। उनीहरूले प्रत्यक्ष त्यो गर्नुपर्छ, प्रत्यक्ष एकदम जति पनि आउन चाहन्छन् त्यो गर्ने बित्तिकै राम्रोसँग त्यहाँ ब्रेक लागिहाल्छ नि, निकै राम्रो, घ्याच्चै हुन्छ, घ्याच्चै हुन्छ एकैपल्ट, होइन। अनि उनीहरू अब यहाँ आइसकेपछि अब यहाँ आउने, छिर्ने, यस्तो भन्ने उस्तो भन्ने, अनि तीको त्यहीँ लुक्ने, तीको त्यहीँ उसँग सम्पर्क राख्ने, उसँग सम्पर्क राख्ने, यसो काम गर्ने, यता खोज्ने उता खोज्ने, अब फलानाको चाहिँ बारी खनिदिने भन्यो, फलानाको खोइ किन के गरिदिने भन्यो, गर्दै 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 त्यहीँ बस्ने गर्ने, यताउति गर्ने, के के गर्ने, मिलाउने गर्ने, नागरिकता लिने, परिचयपत्र लिने, त्यो धन्दा एकदमै छ नि त अहिले, त्यो धन्दा एकदम बेसी छ। अनि ऊ गएपछि फेरि उसले अर्कोलाई, उसले अर्कोलाई, अर्कोले अर्कोलाई। यहाँ अमेरिकामा ट्रम्पले जुन अहिले आप्रवासीहरूलाई एकदम नै कसेको कसै गर्दै हुनुहुन्छ, त्यो यत्तिकै त होइन नि त, ट्रम्पले पनि यत्तिकै चाहिँ गरेको होइन, यिनै सब कारणहरू हुन् कि। किनकि नेपालमा त अब चिट्ठा परेर यहाँ आउने पनि थुप्रै छन् होइन, थुप्रै छन् चिट्ठा परेर आउने, चिट्ठै परेको हो। तर त्यहाँ 12 कक्षा उत्तीर्ण भएको हुनुपर्छ कि 12 कक्षा बराबरको अरू कुनै प्राविधिक ज्ञान हुनुपर्छ भन्ने कुरा त्यहाँ लेखिएको छ शर्तमा। अब हाम्रो नेपालमा हरेक कुरा बिक्छ, प्रमाणपत्र पनि जुट्छ होइन, 12 कक्षा नपढे पनि त्यो प्रमाणपत्र पनि जुट्छ, त्यस्तो छ नि त। तपाईँ हामीले सबैलाई थाहा भएकै कुरा हो। अनि यहाँ पनि कतिपय त्यस्ता आएका छन् निश्चित रूपमा, होइन भने त किन यति साह्रो कडी कडाइ गर्थ्यो होला उसले, ऊ पनि पागल त होइन नि, पागल होइन, गरेका छन्। किनकि अब एकताको मैले आफैले पनि डिबी भरेको थिएँ, मैले पनि एक दुई वर्ष 2-3 वर्ष मैले पनि चलाएको थिएँ डिबी भर्ने कामहरू। अनि मलाई थाहा छ कि मान्छेहरू परिवारसहितका मान्छेहरू हुन्थे, डिबी भर्न आउँथे, आफू एक्लै आउँथे, एक्लै आउँथे अनि डिबी भरेर जान्थे। होइन यतिकै भर्नुहोस्, अब कहाँ परिवार ल्याउने, कहाँ श्रीमती ल्याउने भनेर भन्थे कि। जबकि त्यो उसमा त्यसको चाहिँ प्रष्टसँग त्यहाँ के लेखेको छ भने त्यो डिबीको तपाईँको एउटै श्रीमती, दुईटी श्रीमती, तिनटी श्रीमती, आफ्नो चाहिँ सन्तान या चाहिँ यो चाहिँ काख लिएको सन्तान, धर्मपुत्र आदि जे जस्तो होस् त्यो सबैको त्यहाँ हाल्नुपर्छ भनेर त्यहाँ लेखेको हुन्छ। अब हाम्रो नेपालीहरू प्रायः प्रायः झन्झट गर्न चाहँदैनन्, धेरै झैझमेला गर्न चाहँदैनन्, सजिलो बाटो हामीहरू खोज्छौँ। त्यसले गर्दा अधिकांश अब विशेष गरी अझ पहाडबाट आउनेतिर, यता पर पर भित्र गाउँहरूबाट आउनेहरू उनीहरू चाहिँ होइन अब गर्ने आउनुहोस् भइहाल्छ, पछि भइहाल्छ, हेरौँला, देखा जाला के हो र भनेर भन्ने हो भने अनि एक्लै आफू के अरे अविवाहित भनेर चाहिँ डिबी भर्ने, यहाँ आउने, अनि यहाँ आएपछि 2-3 वर्ष यता कता कता केही गरेर खाता खुतुक पारेर केही गरेर अनि अब थुप्रैले लिएर आएका पनि छन् न, फेरि नआएका त होइनन्, श्रीमती केटाकेटी सबै लिएर आएका छन्। तर अब त्यो डिबी जब उनीहरूले गरे, त्यहाँ गरेका छन् होइन, यहाँभन्दा पहिला अब यसपालि अहिलेसम्म त गरेको छैन, तर जे होस् गर्छ नै होला जस्तो लाग्छ मलाई। बन्द नै चाहिँ भइसकेको त्यो छैन, तत्काल ढिलाइ गरिएको छ, रोक्का चाहिँ भएको छैन। अनि उनीहरू त्यसको आधारमा यो भनिएको थियो, तपाईँले चाहिँ डिबी भर्दाखेरि तपाईँले आफूलाई अविवाहित देखाउनु भएको थियो भने त्यति एउटा आधारमा त न्याक्न सक्छन् नि यहाँ, होइन र? छ उनीहरूसँग आधार। पछि तिमीहरूले यस्तो यस्तो गर्यो भनेर अब त्यहाँ विभिन्न किसिमको अब त्यो के छ थाहा छैन मलाई, गर्न पक्कै पनि सक्छ होला होइन। त्यस्तै त्यस्तै भएर कोही अब नागरिक नै भइसक्यो, तर सुरुमा डिबी चिट्ठा भर्दाखेरि, डिबी भर्दाखेरि त उसले आफूलाई अविवाहित देखाएको थियो, पछि तुरुन्तै घर चाहिँ मान्छे लिएर आएको छ श्रीमती केटाकेटी भएर, त उनीहरूसँग बोल्ने आधार छ, बोल्ने आधार छ। अनि यहाँ यिनीहरूले गर्दाखेरि यतिकै गर्दै उनीहरूले अदालतमा कुरा पुर्याउँछ होइन।
त यसले जुन गर्दैछ ट्रम्पले आफ्नो देशको लागि भनेर गरेको हो नि त, त्यो त सही हो, त्यसलाई त म एकदम राम्रो मान्छु। त त्यसै गरी हामी नेपालमा पनि त्यो गर्न सक्छौँ। मैले त्यो भन्न खोजेको छु कि हामी नेपालमा पनि हाम्रो फ्री पासपोर्ट फ्री, अब खुल्ला सीमा हो, पासपोर्ट चाहिँदैन, भिसा चाहिँदैन भन्ने जुन छ त्यो छ, ठिक छ। तर अरू कुन तरिकाले कस्न सकिन्छ त? ट्रम्पले डिबीलाई तुरुन्तै खारेज गर्न नसके जस्तै गर्न खोजेको थियो, तर चाहिँ अदालतले उल्टाइदियो नि त। भनेको मतलब ट्रम्पले खारेज गर्न सक्दैन भने जस्तै नेपालमा पनि जुन खुल्ला सीमाको हाम्रो छ त्यसलाई तुरुन्तै हामीले त्यसलाई गर्न सक्दैनौँ जबसम्म चाहिँ दुइटै देश बसेर एउटा सहमतिमा आएर एउटा निष्कर्षमा पुग्दैनौँ तबसम्म त्यसलाई गर्न सकिँदैन, ठिक छ। तर त्यो नै अन्तिम हो त, त्यो बाहेक अरू कुनै पनि उपाय छैन त हामीसँग। आवत जावतलाई एकदम रोक्ने, त्यसलाई नियन्त्रण गर्ने भन्दाखेरि यो छ, हामीले गर्न सक्छौँ। खुल्ला सीमा हो, खुल्ला सीमा हामी दिएकै छौँ, आउनु दिएकै छौँ, पासपोर्ट चाहिँदैन ठिक हो, भिसा चाहिँदैन ठिक हो, तर अब हामीहरूले अब यो हामीलाई यो चाहिन्छ भनेर बाकायदा भन्न सकिन्छ नि, किन नसकिने? त्यो गर्न सकिन्छ। कृपया त्यसतर्फ काम गर्नुहोला बालेनजी। यसरी भारतीयको जुन ओइलो लाग्छ नेपालमा त्यस कुरालाई कम गर्न सकिन्छ। तपाईँ गएर हेर्नुहोस् न सीमातिर, जनकपुर, वीरगञ्ज अनि अरू सर्लाही, यता विराटनगर, पश्चिमतिर कहीँ पनि गएर हेर्नुहोस् त कस्तो छ बिगबिगी, कस्तो छ बिगबिगी हेर्नुहोस् न। जो आइसक्नु आइसक्नु, जो त्यहाँको नागरिक भइसक्नु भइसक्नु ठिकै छ, किनकि हामी पनि जसरी यहाँ आएका छौँ, भइसकेका छौँ, अब हामीले पनि यहाँबाट खेदा दियोस् भनेर हामी पनि चाहन्नौँ भने त्यो जस्तै त्यहाँका भारतीय मित्रहरू पनि जो आइसक्नु आइसक्नुभयो, जो त्यहाँ बसिसक्नुभयो बसिसक्नुभयो, उहाँ चाहिँ त्यहाँकै नागरिक नै हो। अब उहाँहरू भारतीय नागरिक होइन, उहाँ नेपाली नागरिक हो। अब भोलि भारत र नेपाल बिचमा कुनै पनि किसिमको यदि द्वन्द्व भयो, लडाइँ भयो र युद्ध गर्नुपर्ने अवस्था आयो भने त्यही भारतीय साथीहरू जो चाहिँ नेपालमा अहिले नेपाली नागरिक भएर बस्नुभएको छ, उहाँहरूले भारत विरुद्ध नै लड्नुपर्ने हुन्छ। किनभने उहाँहरूको नेपाली नागरिक, नेपाली नागरिकले नेपालको हक हितको लागि, नेपालको सुरक्षाको लागि अरू कुनै पनि देशसँग लड्नुपर्छ, होइन? कुरा बुझ्दै हुन्छ नि त। ती भारतीय हुन् चाहे मुसलमान हुन्, कोही पनि हुन्, यदि उनीहरू नेपाली नागरिक भएर बसेका छन् भने उनीहरूले नेपालको विरुद्धमा कुनै पनि देशसँग यदि झैझगडा भयो, युद्ध गर्नुपर्ने अवस्था आयो भने उनीहरूले नेपालको तर्फबाट लड्नुपर्ने हुन्छ। मतलब बङ्गलादेश, पाकिस्तान कहाँबाट उहाँहरू आउनुभएको छ, उनीहरूको तर्फबाट होइन, भारतको तर्फबाट होइन। त यति मैले भन्न चाहेँ। हवस् त, नमस्कार। मेरो श्रृङ्खलाहरू यसै गरी तपाईँहरूले प्राप्त गर्दै गर्नुहुन्छ बालेनजी। भोलिको दिनमा, पर्सिको दिनमा सधैँभरि केही न केही, केही न केही तपाईँलाई म नेपाललाई के गरेर राम्रो हुन्छ भन्ने कुराको मैले जानकारी दिइरहन्छु। आफ्नो सपना तपाईँलाई म देखाइरहनेछु।